हेलो, नमस्ते, सेवा, गुड मर्निङ सबैजनालाई। आज के गर्दै हुनुहुन्छ? 2081 साल फागुनको 14 गते आज महाशिवरात्रिको दिन। आज हामी सब परिवार घरमा हुनेछौँ। आज हामीले दिनभरि के के गर्नेछौँ, मेरो डेली भ्लग कन्टिन्यू हुनेछ। यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।
Thank you. Bye bye.
छोरी रिछेमीलाई बिहानको उसको ब्रेकफास्ट खुवाउँदैछु है त। यो चाहिँ अम्बाको बोट हो। यो चाहिँ सानै बोटमा फलेको थियो 4-5 दाना जति। अनि मेरो बाबु च्यारीहाङले चाहिँ आज अम्बा खाने भनेर टिप्दै हुनुहुन्छ, पाकिसकेको छ। यो अम्बा टिप्न अम्बा पनि लडाएछ, टिपेर ल्याउँदैछ। यो अम्बा तर कस्तो छ भन्दाखेरि पहिले पनि खाइसकेको छौँ, एकदमै मिठो छ। सानो बोटमै फल्ने अम्बा है त, यो चाहिँ घरमै फलेको अम्बा। हेलो, आजको हाम्रो ब्रेकफास्ट रेडी भइसकेको छ। मैले ब्रेकफास्टमा चाहिँ मकै, बदाम अनि फ्राई राइस बनाएको छु। फ्राई राइस अनि त्यस पछाडि छ चुकन्दर अनि यो घरमै फलेको अम्बा अनि गाजर अनि सलाद साग रहेको छ है त। अनि आज बिदाको दिन चाहिँ कपडाहरू धुने काम धेरै हुन्छ। अनि कपडाहरू धोइसकेर सुकाउँदैछु। आज धेरै नै थियो, बाबुको, नानीको, आफ्नो सबैको गर्दाखेरि लुगाहरू धेरै हुन्छ। बिदाको दिन चाहिँ धेरै लुगाहरू धोइन्छ, यस्तै नै छ। तर घाम भने राम्रै लागेको थियो आज। अनि आज चाहिँ महाशिवरात्रिको दिन, अनि केही बोट बिरुवा रोप्नुपर्छ, राम्रो हुन्छ भन्ने भएर पनि होला। म चाहिँ आज पुरै घिउसिमीहरू अनि फर्सी, काँक्रा रोप्ने तर्खरमा छु। अनि हाम्रो चाहिँ सानो ग्रिन हाउस छ, त्यहीँनिर चाहिँ खनिरहेको छु। अनि त्यहाँ चाहिँ म अब के के रोप्छु है त। अनि यो चाहिँ हामीले थोरै कुखुरा पालेको छौँ, अनि त्यो आफ्नै कुखुराको मल हो, एक बोरा जति भएछ। अनि मैले ल्याएर त्यो चाहिँ सागसब्जीतिर रोप्दाखेरि लाउँछु। यसले यो हामी चाहिँ अरू कृत्रिम मलहरू प्रयोग गर्दैनौँ, हामी चाहिँ यस्तै प्राकृतिक मलहरू अनि घरको फोहोरहरू कुहाएर अनि त्यस पछाडि कुखुराको मलहरू यस्तै लाएर सागसब्जी उत्पादन गर्छौँ। यसले हामी चाहिँ के भन्छ, सकेसम्म अर्ग्यानिक खाने कोसिस गर्छौँ है त। मैले चाहिँ घिउसिमीको बिउ किनेर ल्याएको थिएँ हिजो, अनि त्यही बिउ चाहिँ रोप्दैछु दुई दुई गेडा गरेर, अनि अलिक पातलो पातलो गरेर लगाइरहेको छु। यो चाहिँ टनेलामा एकदमै राम्रो फलेको थियो अघिल्लो साल चाहिँ, यसपालि चाहिँ के हुन्छ है त हेरौँ।
आज चाहिँ मैले घरमै सेलरोटी बनाएँ। सेलरोटी चाहिँ मलाई त्यति धेरै राम्रो बनाउन त आउँदैन, तैपनि म कोसिस भने चाहिँ गरिरहन्छु। तर सेलरोटी ठिकै मिठै भएको छ, राम्रै भएको छ। म अहिले पकाइरहेको छु है त। यो सेलरोटी बनाउँदै जाँदा बनाउँदै जाँदा चाहिँ यो तेलको खारले होला मलाई चाहिँ त्यतिखेर नै धेरै अघाइसके जस्तो हुन्छ, त्यो खारले नै न्याक्क भइसकेको हुन्छ। अनि सेलरोटी चाहिँ म एक दुईवटा बाहेक खानै सक्दैन, तर मेरो परिवारमा सबैलाई एकदमै सेलरोटी चाहिँ मनपर्छ। स्पेसली मेरो बाबुलाई एकदमै मनपर्छ। अनि उसले बिदाको दिन चाहिँ मम्मी सेल खाउँ न, सेल खाउँ न भनिरहन्छ। अनि यस पछाडि चाहिँ सिलामको पिरो अचार खान मन लागेर अनि पिरो अचार पनि बनाएँ। यसमा चाहिँ 5-6 वटा खोर्सानी नै राखेर एकदमै पिरो खोर्सानी बनाएको छु मैले। धनियाँ त्यसमा मिक्स गरेँ अनि सिलाम र धनियाँ। आज चाहिँ हामीले सेलरोटीको कम्पिटिसन कसले छिटो खाइसक्ने भनेर, छिटो र धेरै खाइसक्ने भन्ने कम्पिटिसन राख्यौँ। उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। अनि श्रीमानसँग चाहिँ सल्लाह गऱ्यौँ, ल कसले धेरै खाइसक्ने है त, कसले छिटो खाइसक्ने। 8-8 पिस सेलरोटी राख्यौँ। अनि त्यस पछाडि होइन 8 पिसले हुँदैन, 10 पिस नै गरौँ भन्नुभयो हस्बेन्डले। अनि हुन्छ भन्यौँ। अनि त्यो पिरो अचार, अनि त्यस पछाडि अर्को आलु साँधेको अचार पनि थियो, त्यो सबै खाइसक्नुपर्ने थियो हाम्रो कम्पिटिसनमा चाहिँ। अनि कम्पिटिसनमा जसले हार्छ उसले चाहिँ एक भाँडा भाँडा माझ्ने अनि घरको कामहरू सबै गर्नुपर्ने हाम्रो कुरा रहेको थियो। अनि त्यसमा हुन्छ भनेर अनि त्यस पछाडि हस्बेन्डले सेलरोटी गर्नुभयो, त्यसमा 8 पिस मात्रै थियो। अनि होइन 10 पिस नै गरौँ भन्नुभयो। अनि मैले फेरि दुई दुई पिस ल्याएर थपेँ है। अनि त्यस पछाडि 10-10 पिस भयो। अनि त्यस पछाडि हामीले खानालाई स्टार्ट गऱ्यौँ। अनि खाँदा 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 होइन यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, चिल्लो त खानै नसकिँदो रहेछ होइन। म त 3-4 पिस खाइसकेपछि नै मलाई न्याक्क भइसकेको थियो। अनि अचार पनि त्यस्तै पिरो रहेछ, अचार पनि पिरो भइसकेको थियो। मलाई त पसिना छुटिसकेको थियो, तर म सरेन्डर गर्ने कुरामा थिइनँ अनि हार मान्ने कुरामा थिइनँ। हामी दुईजनाको कम्पिटिसन थियो, मलाई भाँडा माझ्न मन थिएन। अनि त्यस पछाडि मैले चाहिँ हस्बेन्डलाई नै आज भाँडा मजाउने हो, जसरी पनि म कम्पिटिसन जित्ने हो भनेर लागि परेको थिएँ। तर उहाँ पनि एकदम जोडतोडका साथ खाना लाग्नुभयो। यस्तो गाह्रो हुन थाल्यो, यस्तो गाह्रो हुन थाल्यो, उहाँलाई पनि एकदमै गाह्रो हुन थाल्यो। लौ न के गर्ने, यो यस्तो कम्पिटिसन त लु गाह्रो हुने रहेछ, भरे बिरामी पो हुने भइयो कि बिरामी पो भइन्छ कि भोलि, के गर्ने हो, कस्तो कम्पिटिसन राख्यो भन्ने भन्नुभयो। अनि हामी नेक्स्ट टाइम चाहिँ फेरि अब हाम्रो मोमो च्यालेन्ज गर्ने, कसले धेरै मोमो खाने है त भनेर 100 100 पिस मोमो खाने हाम्रो कुरा भएको छ है त। कसले खान्छौँ त्यो चाहिँ नेक्स्ट भ्लगमा म लिएर आउने छु। अनि त्यस पछाडि यो कम्पिटिसनमा चाहिँ फेरि पानी पनि खान नपाउने थियो के, यति पिरो अचार थियो होइन, अनि यति चिल्लो, बिचमा पानी पनि खान नपाउने, जसरी पनि हामीले चाहिँ खाएर सक्नुपर्ने थियो। दुवैजना यति धेरै कसले छिटो खानेमा हाम्रो कम्पिटिसन जान थाल्यो। अनि हस्बेन्ड पनि एकदम छिटो छिटो गरिरहनु भएको थियो, म पनि एकदम छिटो छिटो जति सक्दो उहाँलाई नै भाँडा मजाउने उद्देश्यमा थिएँ जितेर। तर के गर्ने, हेर्नुहोस् है त, मलाई त 8 पिस खाइसकेपछि त रोटी नै उँभो निस्केला जस्तो हुन थाल्यो, चिल्लोले होला नाक नाक हुन थाल्यो। त्यति धेरै सेलरोटी पहिले पनि म त खान सक्दिनँ थिएँ, एक दुई पिस खाइसकेपछि पुग्ने मान्छे, 8 पिस खाइसकेपछि त मलाई त 2 पिस त गाह्रो भइसकेको थियो। त्यस पछाडि लौ न म त अब खान सक्दिनँ होला, के गर्ने होला नि भन्न थालेँ। तर हस्बेन्डले पनि मलाई पनि गाह्रो भइसक्यो, के गर्ने, त्यसो भए सरेन्डर गर न त भन्नुहुन्छ मलाई। म फेरि हार मान्नेवाला छुइनँ, म पनि खाएको खाइछु खाएको खाइछु। तर लास्टमा के गर्नु, यस्तै भयो, पिरो पनि भएको छ, पानी पनि खानु पाएको छैन, चिल्लोले न्याक्क भइसक्यो होइन। कम्पिटिसन हो, यसरी त कहिले पनि खाएको थिएनौँ हामीले सेलरोटी खानलाई त, कसले छिटो खाने भन्ने भइसक्यो। सेलरोटी खानलाई अति नै गाह्रो भइसकेपछि मेरो पालो, ल म चाहिँ सकिनँ, अब दुईवटा बाँकी भयो, तपाईँले नै जित्नुभयो, भाँडा मै माझ्ने भएँ, अब चाहिँ म सकिनँ गएँ भनेर गएँ है त। अति नै खानलाई गाह्रो भइसकेपछि मैले लास्टमा हार मानेँ र मैले सकिनँ भनेर 2 पिस चाहिँ बाँकी राखिदिएँ। अनि हस्बेन्डले जित्नुभयो, अनि भाँडा भन्ने चाहिँ मैले माझ्नु पर्यो। हेलो सबैजनालाई गुड इभिनिङ। अब चाहिँ बेलुकी पनि भइसक्यो। मैले आज दिनभरि के के गरेँ मैले छोटो छोटो रूपमा देखाइसकेको छु। आजको शिवरात्रि तपाईँहरूलाई कस्तो भयो होला? राम्रै भयो होला। हाम्रो पनि रमाइलो गयो, घरमा सबै सपरिवार थियौँ, सबैले रमाइलो गरेर बितायौँ।
आजको मेरो भ्लग भने सकियो। भोलिदेखि फेरि अर्को नयाँ भ्लग कन्टिन्यू हुनेछ। मेरो भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। आज चाहिँ म गएँ, बाई बाई, नमस्ते।
बाई, नमस्ते।